संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई नीति विचार र सिद्धान्तविहीन पार्टीका रूपमा अर्थ्याउने गरिएको छ। विशेष गरी नेपाली राजनीतिका शीर्ष दल काङ्ग्रेस, एमाले र माओवादी रास्वपालाई पार्टी समेत मान्न तयार छैनन्। तर 2079 मङ्सिर 4मा भएको आम चुनावमा भने रास्वपाले यिनै ठूला दललाई घन्टी बजाएपछि निन्द्रा खुलेको थियो। सोही वर्ष असार 7मा स्थापना भएको रास्वपाले पार्टीको स्पष्ट नीति विचार र सिद्धान्त बिनै संसदमा बलियो हैसियतमा पुगेको थियो। त्यसपछि रास्वपालाई नेपाली राजनीतिको वैकल्पिक शक्तिका रूपमा वर्णन गरिन थालेको छ। यही समयमा रास्वपाले सबैलाई जवाब दिने गरी पहिलो पटक राष्ट्रिय भेलाको आयोजना गर्ने भएको छ। रवि लामिछाने नेतृत्वको रास्वपाले पार्टी स्थापनाको 2 वर्षपछि पहिलो पटक राष्ट्रिय भेला आयोजना गर्दै नीति विचार र सिद्धान्त स्पष्ट पार्ने दावी गरेको छ।
साङ्गठनिक प्रतिवेदन हुन्छ हाम्रो, मैले संक्षेपमा अहिले राखेँ, त्यही चिजलाई हामीले अलिकति विस्तृत रूपमा हामीले साङ्गठनिक प्रतिवेदन प्रस्तुत हुन्छ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सबैतिर चर्चा भएको कुरा पनि छ कि यसले चाहिँ विधान संशोधनमा काम गरिरहेछ भन्ने हिसाबमा चर्चा भइराखेको छ र यो विधान संशोधन सुझाव कार्यदलले पनि तयार गरेको विधान संशोधनको सुझाव केन्द्रीय समितिमा पास भएर अनुमोदनको लागि राष्ट्रिय भेलामा प्रस्तुत हुने गरी हामीले तयारी गरेका छौँ। त्यस्तै पार्टीको संसदीय मामिला, मूल्य मान्यता र लिडरसिप एकाडेमी सँग सम्बन्धित प्रतिवेदनहरू पनि पार्टीमा प्राप्त भइराखेको र हुने चरणमा छ। त्यसलाई केन्द्रीय समितिले अनुमोदन गरेर राष्ट्रिय भेलामा प्रस्तुत गर्ने गरी तयारी गर्दैछौँ।
केन्द्रीय कार्यालय वनस्थलीमा पत्रकार सम्मेलन गर्दै रास्वपाले प्रज्ञा प्रतिष्ठान कमलादीमा असोज 1 देखि 2 गतेसम्म भेला गर्ने भएको हो। 2 दिन चल्ने राष्ट्रिय भेलामा देशभरबाट १५०० प्रतिनिधि सहभागी हुने र केन्द्रीय र प्रदेशका नेतासहित 2000 हाराहारी प्रतिनिधि पुग्ने बताएको छ। यस्तै महिनाको एकपटक पत्रकार सम्मेलन गरेर पार्टीका गतिविधिबारे जानकारी दिने पनि बताइएको छ।
राष्ट्रिय भेलामा करिब 1500 जति प्रतिनिधिहरू आउने तयारी छ। हामीलाई नयाँ पार्टी पनि भएको र एउटा उत्साह पनि भएको हिसाबले हामीलाई प्रतिनिधिहरूको चाहिँ चाप छ अहिले। त्यो हलको क्षमता चाहिँ 1350 भन्दा बढी धान्न नसक्ने छ, तथापि 1500 जतिको प्रतिनिधि हामीले अपेक्षा गरेका छौँ। त्यसमा एडिसनल कुर्सीहरू पनि राखेर हामी व्यवस्थापन गर्न खोज्दैछौँ। त्योभन्दा बढी चाहिँ हामीले धान्न सक्ने स्थिति हुँदैन। त्यो कारणले अहिले चाहिँ को चाप चाहिँ अलिकति बढी छ, त्यसलाई व्यवस्थापन गर्दै पनि छौँ। यो पनि चाहिँ म मिडिया मार्फत यो सन्देश राख्न चाहन्छु। र हामीले
राष्ट्रिय भेलामा 15वटा उपसमिति हुनेछन्। भेलामा सभापति रवि लामिछानेले राजनैतिक प्रतिवेदन पेश गर्ने भएका छन्। यसअघि रास्वपाको औपचारिक राजनैतिक प्रतिवेदन नभएको भन्दै चौतर्फी आलोचना हुँदै आएको छ। यस्तै पछिल्लो समय रास्वपाप्रति निराशा छाएको छ भन्ने प्रश्नको स्वीकार गर्दै पार्टी नयाँ ढङ्गले अघि बढ्ने नेताहरूले दावी गरेका छन्। रास्वपाले पछिल्लो समय संसदमा खरो प्रतिपक्षको भूमिका निर्वाह गरेको समेत दावी गरेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।